माईला काका तपाईँ हो?
स्कुटर पनि यहीँ आएर बिग्रिनु पर्ने, के भयो होला अब?
नजानु है।
राम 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 राम।
काका काका काका।
हाम्रोमा पाहुना आउनु भएको छ पहाडबाट, माईला काका। अब उहाँ घर किन्न आउनुभएको अरे, टन्न पैसा बोकेर यसो फकाम भनेर रेस्टुरेन्टबाट खाना मगाएर खुवाउन लगाएको नि। त्यही मौकामा यहाँ दाइलाई नि बोलाएको छु। दाइको घर किनबेच गर्ने बिजनेस छ नि त, अनि त्यही दाइले झ्याप्प, दाइले एउटा मिलाइदिएछ, दाइलाई नि झ्याप्प आउँथ्यो, आफूलाई नि हुन्थ्यो भनेर नि। दाइ यहाँ आउनु त एकचोटि। माईला काका घर किन्न आउनुभएको, टन्न पैसा बोकेर आउनु भएको छ, यसो कुरा मिलाउनु नि, एउटा घर भिडाउनु तपाईँले कुरा मिलाएर। के भयो काका?
हेत्तेरिका, मलाई त्यहाँ बाटोमा बोक्सीले झन्डै मारे नि, बल्ल बल्ल फुत्केर आएको। अनि घरमा चाहिँ के के भयो त?
अरू सबै ठिकै छ, पाहुना छन् घरमा, मेरो बहिनी र दाइ आउनु भएको छ। उहाँ चाहिँ मेरो दाइ अनि उता चाहिँ मेरो बहिनी।
ए नमस्ते। ए नमस्कार। अनि बाबु के काम गर्नुहुन्छ त? म रियल इस्टेटको काम गर्छु। एउटाले प्रचार हाल्यो जग्गा किन्दा घर सित्तैमा भनेर, मैले त घर सित्तैमा दिन लाग्यो भन्ने ठानेर आएँ। मलाई के थाहा भएर जग्गा किनिसकेपछि चाहिँ घर सित्तैमा रहेछ। अनि मलाई त साह्रै रिस उठ्यो, सामान झन्डै लिएर आएको मैले गाउँबाट। अब त्यसलाई म त्यसले झुक्क्याउने, हामी गाउँले सोझो गाउँको मान्छेलाई झुक्क्याउने, म त्यसलाई मुद्दा हाल्छु नि बाबु, म अदालतमै मुद्दा हाल्छु, कहाँ छोड्छु र म त्यसलाई त्यसै। त्यसले जग्गा किन्नु पहिला रे, पहिला चाहिँ घर सित्तैमा भनेर प्रचार गर्यो। तपाईँलाई जग्गा पो किनेपछि घर फ्रीमा भनेको होला त। अनि त्यसो भए त मोमो खान जाँदाखेरि मोमोको भित्रको मासु फ्रीमा हुन्छ, समोसा खान जाँदा समोसाको भित्रको आलु फ्रीमा हुन्छ, अनि आलु मात्रैले मासु मात्रैले भनेर पाउनुहुन्छ त तपाईँले? कस्तो कुरा गर्नुभएको काका तपाईँले?
निकै जान्नी पल्टिँदो रहेछ, यसलाई ठिक पार्नु पर्यो।
अब विदेशबाट आउने डलर पनि आउन छोडिहाल्यो, आउँदैन। नेताले कमाएको पैसा सबै विदेशमा लगेर राख्छन्। अब यहाँ नेपाल देशमा देशभित्र जग्गा सग्गा किन्न पाउँदैनन्। अनि नेपालीहरू मजबुरीले विदेश गएका छन्, उतैको नागरिकता ल्याएका छन्, तिनीहरूले यहाँ अंश त नपाउने रहेछन्। अंश माग्यो भने त झन् जग्गा त कहिले किन्छन् त? अनि त्यसो भएपछि तिमीले चाहिँ कहिलेसम्म दलाली गर्छौ त जग्गाको? घर जग्गा कहिलेसम्म बेच्छौ? अब कसलाई बेच्छौ? यो पेन्सन पाकेको मान्छेले किन्दैनन् होला, पहिले घर हुन्छ, वृद्ध भत्ता जम्मा गरेर किन्दैनन् होला। अनि त्यसले फ्रीमा भनेर झुकाउने हो त मलाई? तिमीहरू जस्तो दलालको चाहिँ अब के काम त? बुढा कडा पो रहेछन्।
काका मैले आज बाहिरबाट खाना मगाएको छु, त्यही खाऊँ है।
अँ काका तपाईँ खाँदै गर्नुहोस्, खाना खानुहोस् तपाईँ।
काका आउनु, खाना खान आउनु।
ए के के हो यस्तो यो? निकै दुःख गरिछौ त, के के हो त नि यो? ए अनि तिमीहरू पनि बस न, बस खानु थाल, ल बस।
हुन्छ हुन्छ हुन्छ, खाँदै गर्नु, हामी बस्छौँ।
ल पकाइयो मजाले, गाह्रो गाह्रै पर्यो, खाजा खाएको थिएन, ठिकै भयो। ए उठ्न नि गाह्रो भयो। अब भरे चाहिँ खाना धेरै नबनाऊ है, खान सकेला जस्तो छैन मलाई। यस्तरी कच्याक कुचुक धेरै खाएर गाह्रो भयो भने एक डाडो घिउमा एक माना चामलको त्यो खिचडी जस्तो बनाइदियो, त्यति खाएर सुत्छु म, अब धेरै खान्न ल, त्यति भए पुग्छ। लाइक सब्सक्राइब गरिदिनु होला।